मोटोको पनि यस्तै हुन्छ, मासु मात्रै बढायो होइन, सबैको हड्डी त यस्तै हुन्छ।
यही हो, सेमै हो।
टिकाराम पनि मोबाइल खान्छन्, दुनियाँ गर्छन्,
आउनुहोस् भित्रै आउनुहोस्। एमआरआई मेसिन जडान हुँदैछ। चाइनाबाट, इन्डियाबाट मान्छेहरू आएर
देखाउनु।
ए हजुर।
एकजना चाइनिज हुनुहुन्छ, एकजना मलेसियन हुनुहुन्छ, दुईजनाले इन्स्टल गरिरहनु भएको छ। यो विदिन अ मन्थ, एक महिनाभित्र हामी
अब आउने आर्थिक वर्ष, अब आउने
असाढको सेकेन्ड विकदेखि
चालु नै भनौँ, चालु नै।
यो तल क्लासरुम।
त्यही त जाऊँ हामी खानु।
जति पनि त्यहाँ डाटा छ यो लास्ट 6 महिनामा यहाँ इम्प्रुभ भएको छ, सायद अब कता जिआरके गर्नु होइन, मलाई थाहा छैन, त्यहाँ इम्प्रुभ छ। र डाटा कम्पेरिजन गर्ने हो भने मसित पनि डाटा छ होइन। तर मैले यहाँ देखेको हेर्नुहोस् है, मैले छोडेर जाँदाखेरि र अहिलेमा राम्रो छ साथीहरू। तपाईँलाई म इमान्दारीपूर्वक भन्छु, हामीले बनाउँदा बनाउँदै हुन् तापनि जे लक्ष्य थियो तपाईँ त्यसमध्ये अपरेसन थिएटर अहिले 4वटा चलाइरहेका छ, जनशक्ति अलिकति कम छ, धेरै कम जनशक्ति राख्नुपर्छ। अब एनेस्थेसिया आउँदैछन्, आउँछन् पनि। र तपाईँले साउनदेखि मेरो अन्तरात्माले भनेको साउनदेखि यहाँ तपाईँले यो डाक्टरको विशेषज्ञता तपाईँले अरू बढी पाउनुहुन्छ। र हामीले अलिकति म नेतृत्वज्यूलाई भन्छु, तपाईँहरूले अलिकति पोलिसी, मैले यो स्टाफको तर्फबाट भनौँ, व्यक्तिगत भनौँ, हामीले अलिकति पोलिसी चाहिँ चेन्ज गर्नुपर्छ। हामीले अघि उहाँले भनेको जस्तो हामीले ल्याउन नसकिने होइन, ल्याउन सकिन्छ, तर मुटुको लागि अहिले नै हामीले चाहिँ त्यो के अरे क्याथ ल्याब राखेर गर्न सक्ने अवस्था छैन, किनकि हाम्रो त्यो भौतिक क्षमता चाहिँ पुग्दै पुग्दैन। कमसेकम न्युरो, युरो होइन, कार्डियोलोजी यति चाहिँ हामीले ल्याउनुपर्छ। मलाई लाग्छ आगामी 6 महिना 10 महिना लाग्ला यो आउँछ होइन। उहाँहरूले राम्रो प्रगति गरिरहनु भएको छ, त्यो डाटा पनि देखिरहेका छन्। र मलाई पोस्ट अप वार्ड राम्रो छ हेर्नुहोस्, अहिले आइसियु जेसुकै जग्गा जेसुकै भने हामीसँग अहिले चाहिँ प्रतिष्ठानमा आइसियु राम्रोसँग चलेको छ, एनेस्थेसियाको कमी छ, जनशक्ति कमी त्यो फेरि हुँदैछ। प्रतिष्ठानले के गरेन भन्ने मात्रै म भन्छु कि प्रतिष्ठानले यो बिचमा मैले केही गरेन भन्दिनँ, त्यो मेरो नीतिगत कुरा थियो। मेरो नीतिगत कुरा त मलाई थाहै छ, आमा सुरक्षा कार्यक्रम थियो। आमा सुरक्षा कार्यक्रम लागू गरिसकेपछि मेरो प्रतिष्ठानको कुनै पनि पदाधिकारी थियो, न वर्तमान न भूतपूर्व, त्यसमा मेरो कुनै गुनासो होइन। आमा सुरक्षा कार्यक्रम निशर्त लागू गर्नुपर्छ भन्ने मेरो तपाईँहरूकै अगाडि मैले भनेर यो नभए मैले छोडेर आएको भनेर तपाईँलाई भनेको त्यो लागू भइसक्यो। अब लागू भइसक्यो, तपाईँ अब यसो गरेर बस्नुहोस्, आँट उठ्दैन, सुस्त सुस्त मान्छेको विश्वास आउँदैछ। र मेरो तपाईँहरूलाई विनम्र अनुरोध के हो भने विगतमा के भयो त्यो कोट्याउँदै जाने हो भने हामी जति कमजोरी कोट्याउँदै गयो उति कोट्याउँदै जान्छ होइन। अब हामीले अगाडि कसरी जाने र यहाँहरूलाई म विनम्र दुई हात जोडी बिन्ती गर्छु, अब जति सकिन्छ सङ्ख्या बढाइदिने काम तपाईँहरूले गर्नु पर्यो, विश्वासले गर्नु सङ्ख्या बढाइदिने, किनभने यो तपाईँलाई थाहा छ स्वायत्त संस्था हो, यसले अनुदानले नै पाल्न सक्नेवाला छैन, यसले आफ्नो इन्कम पनि जेनेरेट गर्नुपर्छ, आफ्नो आम्दानी बढाउनुपर्छ। आम्दानी बढाउनलाई सङ्ख्या नबढ्ने हुँदैन, सङ्ख्या बढाइने काम त्यो हाम्रो कामले पनि हो, त्यसको तपाईँले मूल्याङ्कन गर्नु पऱ्यो। र जनमानसमा चाहिँ त्यो यहाँ चाहिँ सेवा अब चाहिँ ढुक्कसँग लिन सकिन्छ है भन्ने वातावरण तपाईँले गरिदिनु पऱ्यो। र केही कमी कमजोरी भयो भने पहिले नै त्यो अनलाइनमा अथवा पत्रिकामा लेख्नुभन्दा पहिले अब डाइरेक्टरलाई तपाईँहरूले जानकारी गराइदिनु होला। र तपाईँहरूलाई मैले फेरि भन्छु, किन भनेपछि स्वायत्त संस्था हो र 4 वर्षभित्र मैले चलाउने उद्देश्य हो। अघि मैले किन भने भने भिसा 4 वर्षदेखि पछि लडिरहेको छु होइन, त्यस कारण हो। तर यहाँ भौतिक पूर्वाधार यसको लागि मैले यहाँ हामी सबै दलका पत्रकार भए पनि हामी कहीँ न कतै आबद्ध छौँ।
के साथीहरू धरना बसेर फोटो हाल्ने एकैचोटि।
पुरै बसिरहेको त केटाहरू।
के गर्नु अब यस्तै छ कि छैन नि यार, भद्रगोल छ यार।
तर त्यहाँको कस्तो रिजल्ट उ आइदिन्छ कि कोही ढिलो पनि, अनि फेरि कोही कसैले के हाल्यो भने कसैले के मिस्टेक हाल्यो कसले अर्को हाल्यो मैले हालेँ कि।
ढिलो। भद्रगोल, भद्रगोल छ, भद्रगोल।
त्यो समाचार त्यो हाल्ने साथीहरूले पनि कसरी हेर्ने हेर्नु चाहिँ एमाले फोटाइरहेको थियो क्या।
मान्छेले।
अब्जर्भेसनको लागि 24 घन्टा बसेर जाने यो सँगसँगै यहाँ माइनर ओटी पनि छ।
ए गाडी
सुन्नुभएको थियो?
राति।
फोटो खिचिदिनुहोस् त।
डाक्टर भएनन् भन्ने कुरो भन्दाखेरि डाक्टर पनि नहुने पनि हुन्छ, किनभने म देखाएको छु, म यहाँ विगत 6 वर्षदेखि काम गरेको छु। दसैँ तिहारमा डाक्टर साहबहरू अब एक दुईजना एकजना हुन्छ, सबैको चाडबाड हुन्छ, तपाईँ हाम्रो जस्तै उहाँहरूको पनि हुन्छ, घर परिवार हुन्छ। अब त्यस्तो परिस्थितिमा जहिले पनि सर्भिस कन्टिन्युटी गर्न चाहिँ हामी जस्तो इन्स्टिट्युटहरूलाई चाहिँ च्यालेन्ज हामीसँग बेडै पुग्दैन। डाक्टर साहबले अब यता बालरोगतिर एनआइसी पुरै प्याक छ डाक्टर साहब, तर हाम्रो धर्म यो पनि हो कि मैले सर्भिस दिन्छु भन्दैमा बिरामीलाई बोझमा मात्रै पार्नु हुँदैन, उनीहरूलाई क्लियरली भनिदिनुपर्छ। बाँकी अप्सन्स उनीहरूको लागि हो। बिरामीले थोरै जोखिम लिएर मसँग सेवा लिन्छ कि वा आफ्नो अझै सबै पूर्ण रूपमा सुनिश्चित भएर लिन्छ। किनभने एनआइसियु प्याक हुँदाखेरि त एनआइसीको स्ट्याटस जानकारी गराउनै पर्छ। मैले सिएस गरौँला, तर बच्चा बिरामी भयो भने त्यो राति कुनै बेला पनि कुदाउनु पर्ने स्थितिमा उसले त्यो रिस्क लिन चाहन्न भने कहिलेकाहीँ बिरामी स्वस्फूर्त त्यो परिस्थिति बुझेर जाने पनि भन्छ। किनभने बिरामी अत्याधिक हामीलाई अहिले थेगी नसक्नु नै भएको छ यो महिना होइन। भनेपछि अब हजुरले यो महिनामा 68वटा सिजेरियन भएको छ, 200 120 126वटा नर्मल डेलिभरी भएको छ। त्यो बाहेक अरू यो एबोर्सन सर्भिसेसको त हामी लेखाजोखै राख्दैनौँ भने अलिकति बढी नै व्यस्त भएको छ कि वार्डहरू। र त्यसलाई अब हामीले त्यति अब यो छ, यो सकिन्न, अब योभन्दा हामी सक्दैनौँ भन्नु चाहिँ हाम्रो इन्टेन्ट होइन। हामी अझै पनि जनशक्ति थप्ने कुरामा एकजना गाइनेकोलोजिस्ट इन्टरभ्यू दिएको छ, स्त्री रोग विशेषज्ञ, उहाँलाई ल्याउँदैछौँ। अनि अपार्ट फ्रम that सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीलाई एनआइसियु, यो आइसियु बच्चाहरूको लागि युनिट चाहिँ एकदमै सानो छ हामीसँग। यो बिल्डिङ ह्यान्डओभर हुने बित्तिकै हाम्रो फर्स्ट प्रायोरिटीमा आमा सुरक्षालाई पनि अझ फराकिलो बनाउने र एनआइसियु र नर्सरी बनाएर कम्तीमा त्यहाँ 20 देखि 30 बेडसम्मको बनाएर त्यो सँगसँगै जनशक्ति पनि कुरा जोडेको, पिडियाट्रिक्सको पनि कुरा आइरहेको छ। एकजना डाक्टर साहबले थेगिराख्नु भएको छ यो लोड। त्यसैले यी कुराहरू जबसम्म जनशक्ति लगायत इन्फ्रास्ट्रक्चरले हामीलाई साथ दिन्छन्, केही न केही हदसम्म अब रिफरै नहुने भन्ने त हुँदै हुँदैन। हजुरको पाटन हस्पिटलमा जाने बिरामी पनि रिफर हुन्छन्, बिपीबाट पनि पेसेन्ट रिफर हुन्छन्। किनभने हार्ट डिजिज जति छ नि हजुरको मुटु रोग, हार्ट यो प्रेग्नेन्सीमा कहीँ कुनै संसारको मतलब हाम्रो देशको कुनै हस्पिटलले सुन्दैन, यो म टिचिङमा हुन्छ। किन त्यो परिस्थिति भयो भन्दा मनमोहन सिटिभिएस त्यहाँ जोडिएको छ, त्यहाँ हजुरको मुटुको छुट्टै अब हार्ट सेन्टर छ, त्यसले गर्दाखेरि प्रेग्नेन्सीमा हुने। तर अब हुन्छ न परिस्थितिले हामी कहाँ पनि यहाँ हार्ट डिजिज पेसेन्ट आयो भने रिफरै कहाँ हुन्छ र, कोही सल्यानबाट आउँछ यहीँ डेलिभर हुन्छ। वर्स एकदमै वर्स पेसेन्ट छ भने काउन्सिलिङ गरिन्छ। अब कोही सबै कुरा डक्टरले मान्छे अस्पताल आएर नमर्ने भन्ने पनि हुँदैन। सो यो चाहिँ हाम्रो सिनेरियो हो। अहिले पनि बिरामीहरू अब कहिलेकाहीँ अब एनआइसियु अहिले विगत यो हप्ता कम्प्लिटली प्याकै प्याक छ। अनि कोही मान्छेहरू अब व्यथा लागेको अथवा नलागेको पनि एनआइसियुको बारेमा जानकारी गराउँदाखेरि होइन हामी रिस्क नलिने, हामी जाने पनि भन्छ। कोही भर्खर व्यथा लागेको छ भने भनिरहेको छ हामी जान्छौँ, अब एनआइसियुको सुविधा भएन भन्छ।
मिडियालाई यहाँ त सायद एकजना मैले पनि खासै त्यो उसमा लाग्दैन। हामीहरू अहिले त चाहिँ नि अनुरोध गरी गरी बोलाएका छौँ हामीले, आउनुहोस्, हेर्नुहोस्, सुझाव दिनुहोस्, होइन, हामीले गरेका राम्रा कामको प्रचार गरिदिनुहोस्, नराम्रो कामको चाहिँ हामीलाई सकारात्मक सुझाव दिनुहोस् भनेर हामीले आफै अनुरोध गरेका छौँ। भनेपछि अलिकति फरक त छ। अब यो निकै एकदमै चाहिँ नि यो म्याजिक स्टिक जस्तो आजभोलि धेरै चेन्ज हुन्छ भन्ने हाम्रो अपेक्षा छैन। तर अब हाम्रो प्रयास चाहिँ नि जारी नै छ, हामी प्रयास गर्छौँ। र अघि अलिकति कुरा उठ्यो यो जस्तो एकाडेमिक, हामीले त एकाडेमिक्स पनि चलाउनु पर्ने हो नि। 4 वर्षमा खास केही पनि भएन। विगत 4-5 महिनामा, 5-6 महिनामा यो सबै डेभलपमेन्ट यही विषयले डेभलपमेन्ट भएको। अहिले सबै पूर्वाधार पुग्दा पुग्दै पनि यो चिकित्सा शिक्षा आयोग किन किन रिलक्टेन्ट छ हामीलाई थाहा छ। जस्तै डाक्टर पन्थी मगर हाम्रो एक्स्ट्रा आइएममा एकजना हुनुहुन्छ, उहाँहरूसँग यो कारणले हुन्न भन्ने चाहिँ भन्नुभएको छैन, हुन्छ भनेर भन्नुभएको छैन हेर्नुहोस् है। अनि हामीले चाहिँ उहाँलाई अनुरोध के गर्यौँ भने तपाईँहरूलाई कहीँ दुविधा छ, हामीले गरेको तयारीमा दुविधा छ भने आएर एकचोटि फेरि हेरिदिनुहोस्, एकचोटि फेरि हेरिदिनुहोस्, हेर्नु त मिल्छ नि, पाइन्छ नि, हेर्नु त आएर फेरि हेर्नुहोस् र कि तिम्रो यो कुरो पुगेन भने हामीलाई छिटो बुझाइदिनु।
पढ्ने बेलामा नर्स पनि सँगै पढ्थ्यो हेर्नुहोस्, नर्सिङ स्टाफ नर्स पढ्ने बेला हामीहरू चाहिँ कहिलेकाहीँ त्यो वार्डमा सँगै भेट हुन्थ्यो कि हामी पनि विद्यार्थी, उहाँहरू पनि विद्यार्थी। तपाईँको नाम के हो सिस्टर भनेर सोधेपछि उहाँ नाम भन्न लाज मान्ने मान्छे, उहाँ त्यसपछि पास गर्नुभयो, टिचिङमै चाहिँ उहाँ जागिर खान थाल्नुभयो। हेर्नुहोस्, हामी पनि जागिर, हामी त्यसपछि इन्टर्न भएर हामी पनि त्यही काम गर्न थाल्यौँ। मैले दिन उहाँलाई सिस्टर यो फलानाको चार्ट कहाँ छ त्यही होला हेर्नुहोस् न, कति सोधिरह भनेर भन्नु मलाई म दङ्ग परेँ। म त होइन, हिजोसम्म आफ्नो नाम भन्न लाज मान्ने मान्छे नर्सिङ क्लासमा आएपछि 2 वर्षपछि हेर्नुहोस् कहिले हाम्रो
मिटिङ म्याडमलाई।
एउटा मान्छे बिजी छ, उहाँ आफै पनि ओभरवेलमा काम गरेर हुनुहुन्छ। हेर्नुहोस्, मैले पनि गएर त्यही चार्ट खोज्छु, अर्को डाक्टर पनि आएर त्यही चार्ट खोज्छ, अर्को पनि त्यही खोज्छ, अर्को पनि त्यही खोज्छ। हेर्नुहोस्, अनि उहाँले त झोक चल्ने भयो होइन। म पो पहिलोपल्ट खोज्न गएको छु भने उहाँले त मसँग त अरू क्लासमा अगाडि आएर खोजिरहेको छन्। हेर्नुहोस्, त्यो कारणले पनि अलिकति हाम्रो यो हस्पिटलको यो नर्सिङ केयर, म नर्सिङ केयरको टिचिङ हुन्छु, हाम्रा डाक्टरहरू यो पेसेन्ट फ्रेन्डली नहुने कारण कति पनि देख्न छ, वर्कलोडले पनि हो। तैपनि हामीले अलिकति मार्केटिङ हुन्छ, अलिकति नर्सेसहरूलाई अलिकति पोलाइट कसरी हुने, अनि नझर्किँदै हुन्छ भन्ने व्यवहारमा पनि नझर्किँदै हुन्छ भन्ने हाम्रो पनि चाहना छ। हामी त्यसमा लागि पनि रहेछौँ। र उहाँहरूलाई पनि त्यो कसरी त्यो पेसेन्ट फ्रेन्डली बनाउने हामी त्यो विषयमा चाहिँ अलिकति सचेतना गरिरहेछौँ। अलिकति यो समस्या जहाँ पनि छ, किनभने एउटा इन्डियामा कस्तो भने अल इन्डिया ठुलो हस्पिटलमा।
अहिले हामीसँग 5जना अर्थोपेडिक विशेषज्ञहरू हुनुहुन्छ। सायद सम्भवतः अहिले त एक्सिडेन्टको केसेसहरू, जुन चाहिँ नि हड्डी भाँचिएको केसेसहरू, त्यस्तो केसेसहरू त हामीले सबै नै कुनै पनि धेरै जस्तो केसलाई रेफर एकदमै कम्प्लिकेटेड भएर केही समस्या अथवा रगत जस्तो सिटिभिएस भनेर भन्छौँ हामी, नसा सम्बन्धी उपचार गर्नुपर्ने बाहेक अरू केसेसहरू चाहिँ एक्सिडेन्ट केस पनि हामीले उपचार गरि नै रहेका छौँ।
वस्तुगत भिन्नता छ हजुरहरूलाई मैले यसमा वस्तुगत भिन्नताको विषयमा अलिकति जानकारी गराउँछु। अहिलेमा के वस्तुगत भिन्नता छ त भनेर भन्दाखेरि बिएससी नर्सिङ र बिएनएस सञ्चालन गर्नको लागि के के चाहिन्छ त भनेर एउटा फन्डामेन्टल चाहिन्छ।
त्यो त आयोग आएर।
त्यसमा चाहिँ के छ त भन्दाखेरि चिकित्सा शिक्षा आयोगले एउटा पहिला सुरुमा एउटा टिम पठाउँछ, त्यो फिजिबिलिटी स्टडी गर्नलाई। फिजिबिलिटी स्टडी गराउनको लागि चाहिँ टिम पठाउँछ। टिम पठाइसकेपछि चाहिँ त्यो टिमले चाहिँ बिएससी नर्सिङ र बिएनएस चाहिँ चलाउन सकिन्छ भन्ने तरिकाले चिकित्सा शिक्षा आयोगमा उहाँहरूलाई चाहिँ जानकारी गराएको छ। त्यो फिजिबिलिटी टिमले चाहिँ फन्डामेन्टल कुराहरू मैले भन्नुपर्ने हुन्छ। यहाँ फन्डामेन्टल कुराहरू के थिएन, के थियो र के गरिरहेछौँ भन्ने विषय चाहिँ अघि मैले जानकारी गराएँ। जस्तै फन्डामेन्टल कुराहरू ल्याब, बिएससी नर्सिङ पढाउन ल्याब चाहिन्छ, लाइब्रेरी चाहिन्छ, क्लासरुम चाहिन्छ, अडिटोरियम चाहिन्छ, बस चाहिन्छ। हामीले यो स्किल ल्याबदेखि लिएर अडिटोरियमदेखि लिएर क्लासरुमदेखि लिएर लाइब्रेरीदेखि लिएर सम्पूर्ण कुराहरू व्यवस्थापन गरिसकेका छौँ र फिजिबिलिटी टिमले आएर रिपोर्ट पनि दिइसकेको छ। तर अहिले के भइरहेको छ त भनेर भन्दाखेरि अहिले यो पछिल्लो टाइम चाहिँ आएर चिकित्सा शिक्षा आयोगको एउटा लिस्ट सिट निर्धारणको निकाल्यो। सिट निर्धारणको निकालिसकेपछि अस्ति भिसी सर, म, हाम्रो जलालुद्दीन डाक्टर साहब हामी गएको चिकित्सा शिक्षा आयोग। त्यहाँ गइसकेपछि त्यहाँ एउटा मापदण्ड तथा प्रत्यायन निर्धारण निर्देशनालय भन्ने छ, चिकित्सा शिक्षा ऐनमै तोकिएको। त्यो निर्देशनालयले हजुरको एउटा मापदण्डहरू यति हुनुपर्छ भनेर बनाउनु पर्ने हुन्छ। तर हामीलाई चाहिँ अहिले उहाँहरूले के त भन्दाखेरि जुन बेलामा फिजिबिलिटीको लागि मान्छेहरू आउनु भएको थियो त्यो बेलामा हाम्रो क्लासरुमको चेयरहरू इन्स्टलेसन भइरहेको थियो। उहाँहरूले के सम्झिनु भयो भने त्यो चाहिँ कन्डिसनल सम्झिनु भएको भएर यसलाई रिभ्यू गर्नको लागि फेरि आएर हेरिदिनुहोस्, हामीसँग सबै छ भनेर पत्राचार पनि हामीले एक हप्ता अगाडि पत्राचार पनि गरिसकेको छ। सायद उहाँहरू आउनु पनि हुन्छ होला अर्को हप्ता। र यो चाहिँ विगतमा गरेको विषय र यो अहिले उठिरहेको विषय चाहिँ वस्तुगत भिन्नता चाहिँ छ। यो कुरा चाहिँ हजुरहरूले बुझ्नु प्रसार गरिदिन सहयोग गरिदिनु होला भन्ने हाम्रो अपेक्षा छ। अनि प्रतिष्ठानले उपलब्ध गराएको सेवाहरूमा केही कमी कमजोरीहरू भएमा प्रतिष्ठान व्यवस्थापनलाई सृजनात्मक सुझाव उपलब्ध गराइदिनु हुन्छ भन्ने अपेक्षा छ। अब यो चाहिँ हामी सबै एउटा यो सबै उपभोक्ता पनि हौँ। हामीले 50 सयको मल्टिपर्पज बिल्डिङ हो। यो चाहिँ विगत अब हजुरहरू यहाँ भराइको धेरैको भराइको लोकल बासिन्दा हुनुहुन्छ। यो चाहिँ 74 सालदेखि बनेको 3 वर्ष आयोजना हो। विगत लामो समयदेखि किन यहाँ लोकल्ली बिरामीहरू, घरमा बस्ने बिरामीहरूलाई पनि एउटा निश्चित मूल्य तोकेर चाहिँ के अरे प्रतिष्ठानबाट फिल गरेर उपलब्ध नगराउने, भरेर अक्सिजन सिलिन्डर भरेर उपलब्ध नगराउने भनेर हामीले योजना बनाइरहेका छौँ। यो योजनाले चाहिँ सम्भवतः चाँडै नै एउटा मुद्दा लिन्छ होला, त्यसपछि हजुरहरू समक्ष यो विषय फेरि लिएर जाने स्थिति हुनेछ। नेक्स्ट, यो चाहिँ हामीले हाउसकिपिङ हस्पिटलको त्यही हस्पिटलमा चाहिँ हामीले अलिकति यो सफा सुग्घरलाई पनि अलिकति ध्यान दिएर अस्पतालमा प्रयोग हुने तन्नादेखि लिएर बिरामीले लाउने लुगादेखि लिएर अलिकति राम्रो होस् भनेर हाउसकिपिङ हामी कहाँ राम्रो लन्ड्री छ अहिले। यो लन्ड्री मसिन चाहिँ विगत लामो समयदेखि किनेर र त्यतिकै बसिरहेको थियो। अहिले चाहिँ लन्ड्री इन्स्टलेसन गरेर GIZ लगायत विभिन्न संस्थाहरूको सहयोगमा चाहिँ हामीले लन्ड्री राम्रोसँग सञ्चालन गरेका छौँ र सकेसम्म हाइजिन मेन्टेन गर्न कोसिस गरेका छौँ। नेक्स्ट, 50,000को त हामीले वेस्ट पनि बेचिरहेछौँ, यो वेस्ट चाहिँ हामी जम्मा गरिरहेछौँ। त्यसै गरी अक्सिजन प्लान्टको चाहिँ हाम्रो निकट भविष्यमा यहाँहरूलाई जानकारी पनि गरौँ। यो 2 दिन अगाडिको हाम्रो यहाँ कार्यकारी परिषदको बैठक बसेको थियो। कार्यकारी परिषदको बैठकमा चाहिँ के एउटा छलफल भएको छ भनेर भन्दाखेरि अब यो कतिको व्यावहारिक हुन्छ हुँदैन यो छलफलकै विषय छ। र यो चाहिँ हामीले के गरेको छौँ त भनेर भन्दाखेरि हामीसँग 400वटा अक्सिजन प्लान्ट के अरे अक्सिजन सिलिन्डर प्रतिदिन उत्पादन हुन्छ भयो। OCMC अघि मैले भने यो एकद्वार सङ्कट व्यवस्थापन युनिटको चाहिँ हामीले नयाँ अफिस बनाएको छौँ र यसमा धेरै 7वटा डायलाइसिस मेसिनमा अहिले हामीले 5वटा डायलाइसिस मेसिन थपेर चाहिँ नेपाल सरकारले 200वटा डायलाइसिस मेसिन किन्दैछ। 200वटा डायलाइसिस मेसिनमध्ये चाहिँ 5वटा हामीलाई दिनुहोस् भनेर निवेदन गरेको छौँ। र अघि मैले डेटामा पनि देखाएँ, डायलाइसिस हामीसँग एकदमै 8000 चान्चुन उल्लेखनीय डायलाइसिस चाहिँ हजुरको वृद्धि छ। अनि यो विषय चाहिँ हामीले यहाँ अब यो म्यानेजमेन्टसँग पनि हामीले सल्लाह गरिरहेका छौँ। डायलाइसिसको हकमा चाहिँ हामीले 5वटा थप्यौँ भने हामीसँग 12वटा, अहिले हामीसँग भएको स्पेसले पनि पुग्दैन, त्यो स्पेसलाई पनि अलिकति ठुलो ठाउँमा हामीले स्थानान्तरण गरेर अनि 12वटा डायलाइसिस मेसिनबाट चाहिँ 24/7, किनभने अहिले किडनी पेसेन्ट चाहिँ एकदमै बढिरहेछ, यो एरियामा एकदमै धेरै बढिरहेछ। 12वटा मेसिनले चाहिँ 24/7 24 घन्टा डायलाइसिस गर्ने गरी चाहिँ हामीले योजना बनाइरहेको छौँ। नेपाल सरकारसँग निवेदन गरेको छौँ। सम्भवतः अब हामी अर्को हप्ता काठमाडौँ जान्छौँ, यसमा के प्रगति छ यो बुझेर चाहिँ फेरि हजुरहरूलाई जानकारी गराउँछौँ। अनि अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ यो अहिले मसँग फोटो चाहिँ भएन, यो अस्ति हामीले अहिले यहाँ मन्थली रिभ्यू मिटिङ राख्ने गरेको छौँ अस्पतालको सम्पूर्ण डिपार्टमेन्टहरूको, र हरेक डिपार्टमेन्टले मन्थली रिभ्यू मिटिङमा भिसी सर समक्ष चाहिँ हस्पिटलले कस्तो किसिमको प्रगति गरिरहेछ डिपार्टमेन्टले, ए फोटो उपलब्ध छ अरे, म अहिले फोटो देखाउँछु, कस्तो प्रगति गरिरहेछ भनेर चाहिँ हामीले हरेक महिना रिभ्यू लिइरहेको हुन्छौँ। यो पोषण गृह चाहिँ यहाँ अलमोस्ट बिचमा बन्द जस्तो थियो। पोषण गृह चाहिँ हामीले पुनर्स्थापना गरेर अहिले चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ र यो पोषण गृह पुनर्स्थापना गरेर सञ्चालनमा ल्याइसकेपछि धेरै बालबालिकाहरू यो पोषण गृहबाट हजुरको के अरे सुविधा पाउनु भएको छ। त्यसमा केही पिक्चरहरू छ, कम्पेरिटिभ पिक्चरहरू छ, एकचोटि देखाइदिनु त आजसम्म भनिसक्यो।
त्यो
यो टिकट काट्ने जस्तै EHS को विषय थियो, टिकट काट्ने विषय चाहिँ EHSमा आउँदाखेरि पनि अनलाइनबाटै टिकट काटियो भने, ई सेवाबाटै टिकट काटियो भने यहाँ आएर र हजुरहरू बसिरहनु परेन भनेर कुरा भयो। भिसरको लेभलबाट पनि धेरै यो विषयमा प्रयास भएको थियो र अहिले चाहिँ फाइनल्ली हामी एउटा निचोडमा पुगेका छौँ। यो सम्भवतः तेस्रो हप्तामा चाहिँ त्यहाँ रिजल्ट हुन्छ। तीमध्ये 6-7 जना डक्टर चाहिँ हामीले लेखेर पठाएको छौँ। अघि मैले जानकारी गराएँ, पिडियाट्रिसियन पनि थप्दैछौँ, अप्स गाइनामा एकजना हामी स्कलरसिपको थप्दैछौँ, प्याथोलोजिस्ट थप्दैछौँ अनि MDGP थप्दैछौँ। यो चाहिँ जेठको तेस्रो हप्ताबाट चाहिँ हामीले सम्भवतः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा यो विषय हामीले निवेदन गरेका छौँ। हामी असार 1 गतेदेखि चाहिँ काठमाडौँमा यो सेवा सुरु गर्दैछौँ र इनकेस प्याथोलोजिस्ट थपिसकेपछि पनि हामीले के अब सम्भवतः कतिको यो योजना सक्सेस हुन्छ हुँदैन यो विषय चाहिँ सेकेन्डरी होला। प्राइमेरी चाहिँ हामीले के प्लान गरेका छौँ भने यहाँ अहिले भइरहेको सेवा सुविधामा टेस्ट कुनै यहाँ गर्न नसकिने, जस्तै नेपालमा गर्न नसक्ने टेस्ट काठमाडौँमा हामीले गऱ्यौँ भने त्यो चाहिँ इन्डिया पठाएर टेस्ट ल्याब रिपोर्ट ल्याएर नेपालमा दिने व्यवस्था छ। त्यो विषयलाई हामीले यहाँ पनि यहाँ नहुने टेस्टको हकमा काठमाडौँ पठाएर रिपोर्ट प्रतिष्ठानबाटै उपलब्ध गराउने गरी एउटा काठमाडौँको कुनै ल्याबसँग हामीले MOU गर्ने कि भनेर हामीले एक्सप्लोर गरिरहेको छौँ। त्यो चाहिँ हामी हेरौँ, सम्भवतः हामी सबैको सहयोग मतलब यो कोसिसबाट यो सम्भव गर्न सक्छौँ जस्तो लाग्छ। नेक्स्ट, एकदमै आफ्नो क्षेत्रमा मैले अघि नै भने हामीसँग अलिक पछिल्लो टाइम आफ्नो क्षेत्रमा एकदमै राम्रो गरेर एकदम नेपालको एकदमै राम्रो बाहिरको एकदम राम्रो इन्स्टिट्युटबाट अध्ययन सिद्ध्याएर आउनुभएको डाक्टर साहबहरू हुनुहुन्छ। ती चिकित्सक विशेषज्ञ चिकित्सकबाट चाहिँ हामीले सेवा सुविधा दिने प्रयास गरेका छौँ। यो चाहिँ सम्भवतः हामी अहिले 5वटा क्याबिनबाट सुरु गर्दैछौँ। यो सम्भवतः हामी अर्को हप्ताबाट चाहिँ यसलाई अझै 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 राम्रो म्यानेज गरेर सुरु गर्दैछौँ। यसलाई अहिले पनि छन त छ, तर यसलाई अलिकति आइसोलेट गरेर अझै राम्रो म्यानेज गरेर सुरु गर्दैछौँ। अनि प्रतिष्ठानमा चाहिँ अहिले हाम्रो प्याथोलोजिस्ट एकजना भर्खरै मल्दिभ्स जानुभयो, प्याथोलोजिस्ट हुनुहुन्थ्यो। हामी प्रतिष्ठानले सरकारी बिदा तथा शनिबारको दिन पनि 8 बजेदेखि 12 बजेसम्म चाहिँ एक्सटेन्डेड हेल्थ सर्भिस, यो चाहिँ हजुरको यहाँ मात्रै नभएर नेपालभरि अन्य प्रतिष्ठानहरूमा, अन्य हस्पिटलहरूमा पनि यो सुविधा उपलब्ध गराइदिएको छ। एक्सटेन्डेड हेल्थ सर्भिस भनेको चाहिँ कस्तो छ भने चाहिँ जस्तै यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूमध्ये अब पत्रकारिता पनि एउटा विषय छ, पत्रकारिता बाहेक फेजमा गइसकेको छ। अनि रेडियोलोजी विभाग असाढ 1 गतेबाट चाहिँ हामीले एकजना थप विशेषज्ञ हायर गरेर चाहिँ, मतलब भर्ना गरेर चाहिँ के अरे एमआरआई सेवा पनि सञ्चालन गर्न लागिरहेको छौँ हामी असाढ 1 गतेबाट। अनि प्राज्ञिक कार्यक्रम अन्तर्गत चाहिँ बिएनएस र बिएससी नर्सिङ सञ्चालन गर्न 3वटा लेक्चर कार्यविधि बनाएको छ। सरकारले बनाएको कार्यविधिमा चाहिँ खोल्सी भन्ने गरी त्यो पूर्जामा उल्लेख रहेछ। खोल्सी भन्ने चाहिँ कार्यविधिले त्यो जग्गा चाहिँ कुनै पनि खोल्सा, वन अनि तपाईँको नहर यस्तो चाहिँ त्यो कार्यविधि अनुसार चाहिँ कसै कुनै पनि सार्वजनिक संस्थालाई हस्तान्तरण गर्न नमिल्ने भएको हुनाले अहिले पछिल्लो टाइम चाहिँ हामीले सरजमिन सिद्धाइसकेका छौँ र नगरपालिकाबाट हामीले लिनुपर्ने विपद व्यवस्थापनको लागि लिनुपर्ने सहमति पनि लिइसकेका छौँ र जिल्ला प्रशासन कार्यालयमा चाहिँ अहिले यो फाइल अहिले रहेको अवस्था छ। स्थानीय चुनावको कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा एउटा जिल्ला विपद व्यवस्थापन समिति भन्ने हुन्छ। जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ हजुरको के अरे यो विपद व्यवस्थापनमा प्रयोग नहुने जग्गा हो भनेर चाहिँ के अरे गृह मन्त्रालयलाई लेखेर पठाउनुपर्छ। गृह मन्त्रालयलाई लेखेर पठाइसकेपछि गृहबाट भूमि सुधार मन्त्रालयमा यो फाइल जान्छ। त्यो कारणले गर्दाखेरि थोरै ढिला भइसकेको छ। यहाँ लोकल लेभलमा गर्नुपर्ने काम भनेको अहिले चाहिँ हजुरको गृह मन्त्रालयमा त्यही चिठी जिल्ला प्रशासन कार्यालयबाट चिठी पठाउने काम मात्रै बाँकी रहेको बेहोरा म यहाँ सम्पूर्ण प्रेस साथीहरूलाई जानकारी गराउन चाहन्छु। 79मा गएर 5429 भएको छ। मङ्सिरमा 5510 थियो, 17 78मा गएर अलिकति घटेको थियो 4998 र 78 79मा गएर 5722 भएको छ। नेक्स्ट। अब यो एडमिनिस्ट्रेटिभ बिल्डिङ अघि हजुरहरूलाई मैले जहाँको जानकारी गराएँ त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङ चाहिँ 2 बिघा 8 कट्ठा 12 धुरमा छ अहिले जहाँ हामी बसिरहेको छौँ। यो 15 कट्ठा 18 धुर चाहिँ यो हस्पिटल अहिले जहाँ छ त्यसको पश्चिमतिर चाहिँ हजुरको हामीले स्टाफ क्वार्टरहरू भनेर बनाएको छौँ। त्यो स्टाफ क्वार्टर चाहिँ हाम्रो 15 कट्ठा 18 धुरमा फैलिएको छ। अब यो एउटा इम्पोर्टेन्ट विषय चाहिँ यो छ, यो 20 बिघा 8 कट्ठा 8 धुर जमिन चाहिँ हामीले नवलपुरमा हामीले लिन लागेको थियौँ। यो 5वटा किता नम्बर थियो। 5वटा किता नम्बर मध्ये अहिले यो यतिखेर क्याबिनेट डिसिजन भएर हामीकोमा आइसक्नु पर्थ्यो। यो क्याबिनेट डिसिजन हुन किन ढिला भयो भन्ने विषय चाहिँ हजुरहरूलाई जानकारी गराउँछु। यो कस्तो छ भने यो हस्पिटल अहिले हजुरहरूले यो देखिरहनु भएको स्लाइडमा चाहिँ अलिकति हजुरहरूले ध्यान दिनुपर्ने विषय चाहिँ के छ भने हामीले यो सर्वे म्याप बनाएका छौँ। यो हस्पिटल चाहिँ को सर्वे म्याप हो। नेक्स्ट, यो ब्याक।